मेयर साहबलाई मैले नमस्कार गरेँ।
नमस्कार।
म चाहिँ आदिवासी अपाङ्गता भएका जनजातिहरूको गण्डकी प्रदेशको सचिव र मेरो साथमा हुनुहुन्छ उहाँ चाहिँ उपाध्यक्ष हुनुहुन्छ।
नमस्कार।
र चाहिँ यो गण्डकी प्रदेशमा रहेका जति पनि आदिवासी अपाङ्गता भएका जनजातिहरूको वास्तविक परिस्थिति के छ, कसो छ होइन, उहाँहरूको चाहिँ के भइरहेको छ, कस्तो अवस्था छन् भन्ने सम्बन्धी केही प्रश्नहरू यहाँसँग सोध्ने अनुमति चाहेँ।
हुन्छ।
र पहिलो प्रश्न छ कि म चाहिँ तपाईँ चाहिँ यो जुन अपाङ्गता छन् धेरै नै, जुन सबै जात जातिहरूको चाहिँ अपाङ्ग छन्, त्यसभित्र पनि चाहिँ जुन हाम्रो चाहिँ आदिवासी छन् नि, गुरुङ मगर तामाङ लगायतका उहाँहरू पनि हामी पनि स्वयं म पनि अपाङ्गता गर्नुपर्छ।
हजुर,
त्यस सम्बन्धमा चाहिँ यो चाहिँ जुन यो चाहिँ पोखरा महानगरपालिकाको तपाईँ कार्यकारिणी उपप्रमुख भइरहेको अवस्थामा हाम्रो चाहिँ जुन यो चाहिँ आदिवासी अपाङ्गताहरूको चाहिँ अभिलेखहरू होइन, उहाँको वस्तु के कस्तो हजुरले पाउनुभएको छ भन्ने पहिलो प्रश्न हजुरलाई।
धन्यवाद छ। सबैभन्दा पहिला त आदिवासी जनजाति अपाङ्ग महिला सङ्घ नेपाल तपाईँहरू गण्डकी प्रदेशको होइन, यहाँ उपाध्यक्षज्यू आउनुभएको छ लक्ष्मीजी, अनि मनबहादुर सचिव
हजुर। हजुर।
सचिव।
मनबहादुरजी, यहाँलाई स्वागत गर्न चाहन्छु। र विशेष गरेर यो अपाङ्गताको कुरा गरिरहँदाखेरि तपाईँहरूको ले मलाई राख्नुभएको प्रश्न चाहिँ आदिवासीभित्रको चाहिँ अपाङ्गता होइन,
हजुर।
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 गण्डकी प्रदेशको पनि पोखरा महानगरपालिकाभित्र अवस्था के छ भन्ने विषयले तपाईँहरूले प्रश्न राख्नुभएको छ।
हजुर।
र अपाङ्गताको समग्र अपाङ्गताको कुरा गरिरहँदाखेरि पोखरा महानगरपालिका जनसङ्ख्याको हिसाबले पनि दोस्रो ठुलो सहर होइन, त्यो भएर पनि यहाँ चाहिँ वडा पनि सबैभन्दा धेरै 33वटा वडा छ।
हजुर।
र अपाङ्गताको हाम्रो परिचय पत्र चाहिँ धेरै भएको कारणले पनि जनसङ्ख्यै धेरै भएपछि सबै कुरो धेरै हुने भयो होइन।
हजुर।
अँ।
अनि हामी चाहिँ प्रत्येक महिनाको पहिलो शुक्रबार चाहिँ हामी यो अपाङ्गता परिचय पत्र वितरणको चाहिँ बैठक राख्छौँ। त्यो अनुसार चाहिँ हामीले सरसर्ती हेर्दाखेरि पोखरा महानगरपालिकामा हाम्रो कति झन्डै 24-25 सय होला यहाँ चाहिँ। त्यसमा चाहिँ ठ्याक्कै आदिवासी जनजाति कति छ, दलित कति छ, अन्य कति छ भनेर मलाई ठ्याक्कै याद त छैन।
अँ।
हामीसँग सामाजिक विकास शाखामा डाटा छ, तर म चाहिँ जहिले पनि यो अपाङ्गता परिचय पत्र वितरण गर्दाखेरि जहिले म चाहिँ ल तिमीहरूले गर है भन्दिनँ, म आफै त्यहाँ उपस्थिति भएर उनीहरूसँग प्रत्यक्ष भेटेरै के छ कसो छ हामी सबै समिति त्यहाँ बसेर चाहिँ हामीले परिचय पत्र वितरण गर्छौँ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि ठ्याक्कै यति डाटा छ भन्ने चाहिँ मैले सम्झिन सकिनँ।
हजुर।
र तपाईँलाई डाटा चाहिएको भनेदेखि हाम्रो सामाजिक विकास शाखामा चाहिँ सबै डाटा छ, त्यहाँबाट चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ।
लिनुभन्दा पनि हामीले चाहिँ
अवस्था कस्तो छ भन्ने कुरा भयो
अँ।
अवस्था कस्तो छ भन्ने सम्बन्धमा।
होइन। अवस्थाको हिसाबले कुरा गर्न पर्दाखेरि अपाङ्गताको क्षेत्रमा चाहिँ गाह्रो विषय छ होइन, किनभने उनीहरूलाई हरेक हिसाबले जीवनयापनको क्रममा हरेक हिसाबले उनीहरूलाई गाह्रो छ भने उनीहरूलाई मात्रै गाह्रो छैन, उनीहरूको अभिभावकलाई अझै गाह्रो देख्छु मैले होइन।
हजुर। हजुर।
अब बच्चा बच्चीहरू चाहिँ यसै अपाङ्गता भएर उनीहरूको चाहिँ आफ्नै समस्या आफ्नै पीडा छ भने ती बच्चा बच्चीलाई व्यवस्थापन गर्न अभिभावकलाई अझै पीडा छ। कतिपय अभिभावक त म यसो हेर्छु एकदम डिप्रेसनमै जान्छ कि जस्तो लाग्छ त्यो परिचय पत्र वितरण गरिरहँदाखेरि होइन।
हजुर।
त्यो भएर पनि मैले के सोचेँ भनेदेखि यो अपाङ्गता भएको बालबालिकाहरू त्यहाँ अपाङ्गता परिचय पत्र लिन आउने त्यहाँको ती व्यक्तिहरूलाई देखेर मैले चाहिँ खास गरी दुईवटा अभियान सुरु गरेँ है। एउटा चाहिँ मैले अपाङ्गता रहेको बालबालिकालाई अथवा त्यो घरको अपाङ्गता रहेको परिवारलाई पाल्नको लागि हामीले चाहिँ केही न केही गर्नुपर्छ, उनीहरूलाई चाहिँ आय आर्जनको पाटोसँग जोडेर लानुपर्छ, उनीहरूको सिप विकास गराएर उनीहरूलाई चाहिँ आत्मनिर्भर गराउनुपर्छ भन्ने हिसाबले उपप्रमुख महिला कार्यक्रम अन्तर्गत हामीले जोडेका छौँ। उनीहरूलाई चाहिँ सपरुम दिने, कार्यक्रम दिने होइन।
हजुर।
त्यस्तो अर्को कुरो चाहिँ यो अपाङ्गता रहेको बालबालिकालाई पनि शिक्षामा पहुँच हुनुपर्छ उनीहरूको होइन। जीवन भनेको सिकाइ हो, स्कुल गएर क ख पढ्नै पर्छ भन्ने पनि होइन नि, सिकाइ हो नि स्कुल होइन। त्यसकारण घरमै बसेर पनि सिक्न सकिन्छ अथवा काहीँ स्रोत कक्षामा लगेर सिकाउन पनि सक्छ, तर उनीहरूले थाहा पाउनु पर्यो कि सिक्न पर्यो के भइराखेको छ भन्ने कुरो चाहिँ। जस्तै अघि भर्खरै एउटा त्यहाँ सङ्घीय मन्त्रालयबाट सर आउनुभएको थियो, उहाँसँग पनि मैले के भनेँ भने सङ्घ प्रदेश र स्थानीय तहले यो समस्या समाधान गर्नुपर्छ अपाङ्गताको क्षेत्रमा।
हजुर।
सङ्घ र प्रदेश अनि स्थानीय तह मिलेर मात्रै यो चाहिँ समाधान गर्न सकिन्छ, स्थानीय तहलाई मात्रै गाह्रो छ। जस्तै उनीहरूको शिक्षाको कुरा गरिरहँदाखेरि कतिपय अपाङ्गता रहेको बालबालिका यो पूर्वाधारको कारणले गर्दाखेरि स्कुल जान नसक्ने होइन, व्हिलचेयर सबै ठाउँमा जाँदैन छ नि, व्हिलचेयर सबै ठाउँमा लैजान सक्दैन, गाडी सबै ठाउँमा जान सक्दैन भने कतिपय चाहिँ स्कुल गएर पनि बस्न सक्ने स्थिति पनि छैन।
यस्तो अवस्था छ नि।
छैन।
एबिसिडी क ख पढ्ने मात्रै कुरा भएन, सिक्ने कुरा पनि हो। त्यही भएर मैले चाहिँ यिनीहरूलाई पनि शिक्षामा पहुँच भन्ने चाहिँ यिनीहरूको भनेर नै मैले दोस्रो कार्यकालमा फेरि म उपप्रमुख भएर यो टेबलमा बसिरहँदा मैले एउटा निर्णय गरेको थिएँ अपाङ्गता सम्बन्धी। पहिलो नम्बरमा मैले के गरेको थिएँ भने अपाङ्गता रहेको बालबालिकालाई शिक्षामा पहुँच भनेर पुर्याउने छु भनेर गरेको थिएँ।
हजुर।
र त्यो चाहिँ मैले सुरु गरेँ जस्तै डिफ एन्ड ब्लाइन्ड श्रावण दृष्टिविहीन, यिनीहरूले पनि जान्न पर्यो, सिक्न पर्यो भनेर स्रोत कक्षा खोलेका छौँ हामीले। त्यहाँ हाम्रो आदिवासी जनजातिको कति छ भन्ने त्यहीँ डाटा छ, मैले ठ्याक्क छैन त त्यहाँ धेरै छैन, 7-8 जना छ जम्मा। डिफ एन्ड ब्लाइन्ड चाहिँ त्यतिजना छ। उनीहरूलाई चाहिँ एउटा रुममा सेन्सरी लाइटको माध्यमबाट उनीहरूलाई पढाउने हो, उज्यालो भयो होइन, अहिले रात पढ्न लायक अथवा के यी सबै सिकाउने चाहिँ लाइटले अँध्यारो कोठामा सिकाउने हो। त्यो चाहिँ मलाई लाग्छ हाम्रो पोखरा महानगरपालिकाले नै पालिकामध्ये सबैभन्दा पहिलो कक्षा सुरु गरेको हुनपर्छ। त्यो पछि अटिजम भएको बालबालिकाको हामीले स्रोत कक्षा सञ्चालन गरेको छ 17मा जानकी मार्गमा, तपाईँहरू त्यहाँ गएर हेर्न सक्नुहुन्छ होइन।
हजुर।
अनि त्यही गरेर फेरि सिपीको मस्तिष्क पक्षघातको चाहिँ 16 नम्बरमा सुरु हुँदैछ त्यो स्कुल स्रोत कक्षा।
हजुर।
अनि त्यो पछि डाउन सिन्ड्रोम यो छन त अब तपाईँलाई थाहा छ, मैले भनिरहनु पर्दैन। 10 प्रकारको, 10 प्रकारको मध्ये पनि यी चारवटालाई चाहिँ प्राथमिकतामा राखेर यो डाउन सिन्ड्रोमको सुरु भएको छैन, अब गर्ने हो हामीले।
अँ,
म मेरो कार्यकाल पुरो हुनुभन्दा अगाडि चाहिँ सुरु गरेर जाने भन्ने मेरो चाहिँ लक्ष्य योजना छ। अब कति सम्भव हुन्छ, तर तिनवटा चाहिँ हामी दुईवटा सञ्चालनमै आइसक्यो, एउटा चाहिँ बन्दैछ। यसरी चाहिँ हामीले चाहिँ यो अपाङ्गताको क्षेत्रमा चाहिँ यसरी लागिरहेको छ।
हजुर।
अब आर्थिक पाटो पनि जोडिन पर्यो उनीहरूलाई, सँगसँगै शिक्षा पनि चाहियो भन्ने कुरा हो। त्यो पछि त शिक्षा भएपछि आर्थिक पाटो अलिकति उस भएपछि रोजगारीको पाटो त स्वतः खोल्दै जाने कुरा हो नि होइन।
हजुर।
अनि अरू के छ तपाईँको?
हजुर। अनि यो जुन अपाङ्गता भएको जुन समग्र सञ्जाल छ त्यसमा चाहिँ अधिकांश अन्य जातिहरूले नेतृत्व गरेको हामीले पाउँछौँ, देख्छौँ।
हजुर,
हजुरको भोगाइमा चाहिँ जुन आदिवासीले नेतृत्व गरेको सञ्जालहरू कति पाउनु भएको छ भन्ने कुरा छ
अलिक थोरै नै मैले अलिक थोरै नै पाएको छु।
नेतृत्व गर्ने क्रममा? हजुर।
हेम गुरुङ हुनुहुन्छ, उहाँको एउटा के भन्ने हुनुहुन्छ,
मेरुदण्ड बसेघाट के भन्नुहुन्छ
होइन होइन,
संस्थाको नाम उहाँको?
संस्थै छ,
छ।
हजुर।
केही चाहिँ छ।
त्यसै गरी त्यो
समग्रमा जनसङ्ख्या कसको धेरै भयो स्वाभाविक उनीहरूको नै हुन्छ होइन नेतृत्व।
अँ,
हजुर
तर आदिवासी जनजाति पनि त्यो ठाउँमा पुग्नुपर्छ नेतृत्व तहमा भन्ने हो।
हाम्रो त हजुर।
हजुर, त्यही सन्दर्भमा सोध्नु छ। अनि जुन यो चाहिँ नेतृत्व गरिरहँदै गर्दा जुन विशेष गरी यो अपाङ्गको कुरा गर्दैछु म हजुरसँग, नेतृत्व गरिरहँदाखेरि के छ त भन्दा उनीहरूलाई चाहिँ अहिले केही मात्र त भन्नुभयो, तर प्रश्न चाहिँ तल पनि भएको हुनाले मलाई हजुरलाई के सोधेको, जुन सिप विकास छ नि अपाङ्गहरू, अन्य जातिहरू त धेरै सिकेर नि माथि माथि गएर धेरै गर्नुभएको छ, हाम्रो यो आदिवासी जनजातिहरूले कति चाहिँ सिप सिक्ने कुरामा कस्तो व्यवस्था गरिदिनु भएको छ भन्ने कुरा।
अब यस्तो हो, आदिवासी जनजातिको भनेर हामीले छुट्टै यो हाम्रो बजेट विनियोजन गर्दाखेरि छुट्टै राख्ने कुरा त्यो आदिवासी जनजातिको यो सिप विकास यस्तो अथवा के भनेर वडाले पनि छुट्याउँछ, महानगरपालिकाले पनि केही छुट्याएको छ।
हजुर।
समग्रमा आउने हो त सबैले पाउने हो यो होइन, तर समग्रमा पनि अब आउन सक्नु पर्यो के
अँ।
पऱ्यो पऱ्यो त्यही
होइन, आफू पनि अगाडि बढ्न पर्यो।
पऱ्यो। यसैमा हाम्रो चाहिँ अब छ र अर्को चाहिँ हामी बल्ल बल्ल सुरु गरेर जन्मेछौँ, यसो निर्माण गर्दैछौँ।
सुरु सुरुमा अवसर दिने कुरा, बिस्तारै केही उस गर्ने कुरा एउटा कुरा रह्यो।
हजुर।
तर सरकारको लेखे त सरकारले त अब त्यो समग्रमा राखेको, सामूहिक रूपमा राखेको कुरामा पनि उहाँहरू कोटामा मात्रै बस्न भएन के, हाम्रो
राख्नु हजुर
हजुर अँ।
कोटा चाहियो, हामीलाई यो छ भनेर त्यही कोटा पनि चाहियो।
प्राथमिक हजुर चाहियो।
कोटा सँगसँगै अर्को ठाउँमा पनि के गर्न सक्नु पर्थ्यो, सामूहिक रूपमा राखेको ठाउँमा पनि गएर नेतृत्व गर्न सक्नु पर्यो, हस्तक्षेप गर्न सक्नु पर्यो कि
हजुर। त्यसै गरी अपाङ्गता प्रकारहरू छ, विभिन्न प्रकारको 10 प्रकारको हजुरले नै भनिसक्नुभयो। उहाँहरूको चाहिँ जुन चाहिँ सेवा सुविधाहरू लिने पक्षमा हुन्छ नि, त्यसमा उहाँहरूको चाहिँ कतिको पहुँच छ भन्ने कुरा सोधे हजुर।
सेवा सुविधा।
हजुर, अपाङ्ग भएको व्यक्तिहरूले सहज छ कि कठिन?
अब यस्तो छ, मैले जस्तोको तस्तै भन्न पर्दाखेरि अपाङ्गता भएको क्षेत्र बाहेक पनि हामी आदिवासी जनजातिहरू त्यसै पनि हामी त्यो ठाउँमा चाहिँ जाँदैनौँ।
हजुर हजुर
अँ।
हामी एउटा कुरा कति कुरा अज्ञानताको कारणले, केही कुरा चाहिँ हामी अलिकति त्यो विषयमा अलिकति अल्छी पनि छौँ। हामी नाचगान यताउता भनेपछि अलि धेरै चासो राख्छौँ, तर यो यस्तो विषयमा चाहिँ हामी अलिकति जस्तै विकास निर्माणकै काममा पनि हामीले तिरो तिरेको छ होइन,
हजुर हजुर
अँ।
त्यो बजेट चाहिँ नि हामी सबैको हो नि, त्यो ठाउँमा बजेट माग्न हामी आदिवासी जनजातिहरू पनि आउनु पर्यो नि।
हजुर
ढल बनाउने कुरा, बाटो बनाउने कुरा होइन, के बनाउने कुरा, अथवा त्यहाँ सिपमूलक तालिमहरू लैजाने विषयमा, कार्यक्रमहरू लैजाने विषयमा अरू अन्य जातिहरू कसरी धाउँछन् नि 10 चोटि।
हजुर
अँ।
अब सरकारी काम कार्यक्रम लैजाँदा योजना बनाउँदा अलिकति झन्झटिलो हुन्छ, किनभने प्रक्रिया त पुऱ्याउनु पर्छ होइन।
झन्झटिलो हुन्छ। हजुर
तर अन्य जातिहरू झिझो मान्दैन, उनीहरू 10 चोटि आउँछ, प्रक्रिया पुऱ्याउँछ अनि लैजान्छ। हामी चाहिँ अलिकति अल्छी पनि हुन्छ, एक दुईचोटि आउँछ, ए झ्याउ रहेछ बरु हामी आफै झिकेर गरौँ, ए उठाउँ न बरु के कतिचोटि जाने त्यहाँ, यस्तो खालको क्या हामी भनेदेखि झन् अपाङ्गताको पनि त्यही नै हो नि।
हजुर समस्या
त्यही भएर अब हामीले पनि अल्छी गर्न भएन, हामी पनि प्रतिस्पर्धामा जान सक्न पर्यो, त्यो ठाउँमा पुग्ने हैसियत बनाउनु पर्यो। त्यो बनाउनलाई अवसर त राज्यले दिने कुरा नै रहेछ, तर सधैँ अवसरमै हामीले पाउनुपर्छ, सधैँ कोटै चाहिन्छ भन्ने होइन। अब हामी पनि के हुनु पर्यो त,
सचेत हुनु, जागरुक हुनु पर्यो।
प्रतिस्पर्धा गर्न सक्न पर्यो, जानु पर्यो, अल्छी मान्न भएन, हामीलाई पनि चाहियो भन्न पर्यो, त्यो ठाउँमा गइरहनु पर्यो होइन।
अँ।
त्यही भएर केही त अब स्वाभाविक सपङ्गहरू पनि आदिवासी जनजातिहरू अल्छी मान्छन् र त्यो ठाउँमा छैन भने झन् अपाङ्गता रहेको कोटा।
अहिले भर्खरै त्यही काशी जिल्ला अध्यक्षले भन्नु हाम्रो चाहिँ भाडामा बस्नु परेछ भन्नुहुन्छ क्या, कार्यक्रम चलाउँदा त्यो चाहिँ के अफिसियल भन्दा भाडामा छ भन्नुहुन्छ क्या। आदिवासी यो चाहिँ छ नि जनजातिहरूको चाहिँ सङ्घ काशी जिल्ला, उहाँसँग मिल्यो त्यस्तो कुराहरू उहाँले पनि त्यही भन्नुभयो। हामीले चाहिँ त्यो दुनियाँको चाहिँ ठुल्ठुलो भवनहरू छ, हामीले चाहिँ भाडामा लिएर बस्नु परेको छ भनेर उहाँले त्यो गुनासो गर्नुभएको थियो।
हामीले पनि कोसिस गर्न पर्यो छैन, हामीले पनि मेहनत गर्न पर्यो।
हजुर
हामी अलिकति के भयो भइहाल्छ नि, हामी यति यति त उठाइहालौँ न।
हो त नि। अँ।
सपङ्ग भएकोहरू पनि हामी आदिवासी जनजातिहरू त्यही भन्छौँ होइन,
अँ।
हो हो
कतिचोटि धाउनु त्यहाँ झ्याउ भन्छ होइन र।
झन् त्यो बेलामा त साङ्गाहरूले त झन् हामीलाई उस्काए जस्तो गरिदिन्छ कि तपाईँहरू अपाङ्गहरू भनेर के गर्नुहुन्छ र, हामी दिइहाल्छौँ नि, नगइराख नधाइराख।
हो र कति दुःख गर्नुहुन्छ होइन।
अँ, कति के गर्ने धाउने हो, त्यहाँ गएपछि के अरे अरू जातिले तछाड मछाड हुन्छ, हाम्रो कुरा कसले सुनिदिन्छ र भनेर प्रश्न गरेको हुन्छ कि।
त्यही भएर हामी पनि अब अल्छी मान्नु भएन, लाज मान्न भएन, अप्ठ्यारो मान्नु भएन, के हो त, के छ त त्यहाँ, हामीलाई पनि चाहियो भनेर जानु
त्यही भएर। हजुर।
राज्यले व्यवस्था गरेको कुरा होइन।
पाउनु पऱ्यो नि, हाम्रो पनि तिरोभर मिसिएको छ त,
अनि
छ नि।
सबैको हो नि त्यो।
हो, अनि अर्को प्रश्न के सोधेँ हजुरलाई भने चाहिँ जुन भौगोलिक अवस्था छ हाम्रो सहरी क्षेत्रको तुलनामा ग्रामीण क्षेत्रका चाहिँ अपाङ्गहरूले भोग्नु परेको केही समस्याहरू देख्नु परेको छ, केही गुनासो आएको छ र के छ यसको?
त्यो त मैले अघि नै भने धेरै छ नि। अब जस्तै यो सबैभन्दा ठुलो महानगरपालिका क्षेत्रफलको हिसाबले पनि पहिलाको गाविसहरू पोखरा महानगरपालिकाको वडा बनेको छ होइन।
अँ।
ती ठाउँमा त भौगोलिक विकटता त छँदैछ जानलाई।
विकट।
यी धेरै कारणहरूले गर्दाखेरि शिक्षामा उनीहरूको पहुँच छैन, कतिपय पूर्वाधार बनेको छैन, अब कति ठाउँमा व्हिलचेयर जाँदैन, कति ठाउँमा गाडी जाँदैन। उनीहरूलाई धेरै कुराले स्कुल जानलाई मात्रै होइन, हरेक जीवनयापनको क्रममा उनीहरूले चाहिँ गर्न पर्ने क्रियाकलापहरू गर्नको लागि धेरै गाह्रो छ नि।
अनि हजुरले चाहिँ यो प्रश्न सोध्दै सोध्दा गर्दै गर्दा मैले चाहिँ अर्को प्रश्न हजुरलाई गर्न चाहेँ। जुन आदिवासी अपाङ्गता भएका युवाहरू अब त्यो नीति निर्माण गर्ने तहमा चाहिँ कतिको सहभागी भएको पाउनुभएको छ, कतिको गरिन्छ भन्ने कुरा।
अब नीति निर्माण गर्ने त म अघि नै तपाईँले भन्नुभयो सङ्घ संस्थामा सङ्घ संस्थाहरूसँग नै बसेर गरिन्छ नीति निर्माण गर्ने प्रक्रिया पनि त्यसरी नै बढ्छ।
वडा, टोल।
त्यो ठाउँमा हाम्रो नेतृत्व चाहिँ नि आदिवासी जनजातिको नेतृत्व के छ भन्ने कुराले नै दर्शाउँछ क्या त्यो पनि,
हजुर।
हजुर हजुर
होइन? त्यो ठाउँमा सङ्घ संस्थाहरूमा आदिवासी जनजातिहरूको नेतृत्व कतिको छ, त्यो नेतृत्व नै फेरि त्यहाँ पनि आउने हो, वडामा पनि, होइन?
हो
त्यो सङ्घ संस्थाहरूलाई बोलाएर गर्दाखेरि त्यस कारणले सबैभन्दा पहिलो कुरा त सबै ठाउँमा नीति निर्माण सङ्घ संस्थाको नेतृत्वमा पुग्न सक्नु पर्यो।
हजुर।
नेतृत्वमा पुग्न सकेपछि बल्ल नीति निर्माण गर्ने ठाउँमा चाहिँ उसको पहुँच हुन्छ,
त्यसको मतलब निर्णय नै देखिन्छ होइन।
निर्णय छ।
त्यही गरी अर्को छ सामाजिक नीतिगत सिफारिसहरू जुन छ नि, त्यो अपाङ्ग भएको व्यक्तिहरू चाहिँ सिफारिस लिन आउनुहुन्छ विभिन्न किसिमका, त्यसमा चाहिँ कतिको चाहिँ अवरोध झेलेको चाहिँ हजुरले छैन?
त्यसमा त समस्या हुँदैन। त्यो अब अपाङ्गता परिचय पत्र वितरण गर्दाखेरि नै एउटा कार्यविधि छ, त्यो कार्यविधि अनुसार उनीहरूले परिचय पत्र पाउने भयो।
हजुर।
त्यो परिचय पत्रको आधारमा उनीहरूले चाहिँ सिफारिस पाउने कुरामा त मलाई लाग्छ त्यो अप्ठ्यारो छैन।
त्यसै गरी जुन अपाङ्ग भएको व्यक्तिहरूले हजुरले हरेक गुनासो त सुन्नुहुन्छ होइन, त्यो मध्येमा पनि बढी मात्रामा उहाँहरूले कस्तो आकाङ्क्षा लिएर चाहिँ हजुरसँग रिक्वेस्ट गर्नुहुन्छ?
विशेष गरेर अपाङ्गता भएको व्यक्तिहरूको चाहिँ उनीहरूलाई रोजगारीको कुरा, होइन, कोही त काम गर्न सक्ने हुन्छ नि आफ्नो उसको उस अनुसार, र तिनको परिवारको चाहिँ आर्थिक पाटोसँग जोडिएको विषय आउँछ।
हजुर।
परिवारले उसलाई लिएर आउने परिवारले पनि आर्थिक पाटोसँग जोड्छ अपाङ्गतालाई, होइन, यो कारणले यस्तो भयो। र अपाङ्गता भएको व्यक्तिहरूको पनि हामीले पनि रोजगारी पाए भयो, हामीले पनि काम गर्न पाए, हामीले पनि, होइन, अब के त्यो विषयमा चाहिँ आउँछ।
हजुर।
रोजगार पाउन सक्ने र त्यो गर्ने भयो, अलि नसक्ने रोजगार हजुरले अवसर दिनुहुन्छ, नसक्नेले कस्तो आकाङ्क्षा ल्याउँछ कि भन्ने कुरा जुन।
नसक्नेले त अब यसो हो, उनीहरूको परिवारले ल्याउने भयो भने उनीहरूको समस्या त उनीहरू त त्यो स्थितिमा हुँदै हुन्न।
अँ।
हजुर
उनीहरूको परिवारले अपाङ्गता परिचय पत्र वितरण गर्दा हामीलाई रातो दिए हुन्थ्यो, होइन, अब निलो र सेतो पाउनेले हामीलाई के अरे पहेँलो र सेतो पाउनेले हामीलाई निलो दिए हुन्थ्यो, रातो दिए हुन्थ्यो भन्ने उनीहरूको अपेक्षा रहन्छ।
अँ। अँ।
उनीहरूले रिक्वेस्ट पनि त्यही गर्छ, भन्ने बेलामा पनि त्यही भन्नुहुन्छ। तर हामीले त्यो परिचय पत्र वितरण गर्दाखेरि त्योसँग सम्बन्धित रिलेटेड गरेर दिन नमिल्ने, कार्यविधिमा जे छ त्यो मात्रै दिन पर्यो।
हजुर दिनु पर्यो। हजुर
त्यसले गर्दाखेरि हामीले तपाईँहरू आय आर्जनको पाटोसँग जोडिनु पर्यो।
अँ।
अपाङ्गता रहेकोमा व्यक्तिले केही गर्न सक्छ भने पनि हामी सफ्ट लोन दिने भयौँ, होइन भने तपाईँको परिवारले पनि अपाङ्गता जो व्यक्ति एउटा छ भने उसको परिवारको महिलाले जसले ल्याए पनि पाउने भयो के,
अँ।
हजुर
त्यो कार्यक्रम चाहिँ हामीले जोड्यौँ ताकि उसको चाहिँ
हस्।
अनि एउटा कुरा के दिदी, अब मैले पहेँलो कार्ड लिएछु होइन, उहाँले पहेँलो कार्ड, अनि अहिलेको परिवेश अनुसार त हामी ठिकै छौँ होइन, अलि हाम्रो एज घट्दै गएपछि त हामीलाई त होइन गाह्रो हुन्छ नि होइन। अनि त्यो बेलामा त हामीलाई अहिले पनि खड्किरहेको छ कि हामीलाई नि त्यो अवस्थामा पुग्दा हामीलाई ख दिन्छ कि दिन्न होला होइन, के गर्छ होला होइन, हामी पनि पछि त बुढेसकाल लाग्छ होइन, त्यो बेलामा के हुन्छ होला भन्ने एकदम के आफ्नो मनभित्र एकदम कस्तो कौतूहल त हुन्छ नि दिदी। त्यो अवस्थालाई हेर्नुभएको छ कि छैन त्यहाँ?
त्यस्तो छ। अब त्यो त होइन, त्यो अवस्थालाई पनि हामी सबैले बुझ्ने कुरा कसरी रह्यो भने तपाईँहरूलाई अहिले त तपाईँले पहेँलो पाउनु भएको छ, होइन, ठिकै छ, तपाईँहरू आफ्नो जीवनयापनको चाहिँ कसरी गर्नुभएको छ आफ्नो आफ्नो छ, तपाईँहरूले कसरी गर्नुभएको छ तपाईँहरूको आफ्नो अवस्था हेरेर गरिराख्नु भएको छ।
अँ। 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 अँ।
तर भोलि बिहान तपाईँहरूलाई पछिका दिनमा तपाईँहरूलाई केही गाह्रो भयो भने, केही अप्ठ्यारो भयो भने तपाईँहरूले फेरि के विषयमा तपाईँहरूलाई समस्या आयो, कुन विषय समस्या आयो, त्यो चाहिँ डक्टरसँग चेक जाँच गरेर ल्याएपछि त्यो अवस्था चाहिँ अनुसार चाहिँ तपाईँहरूले पाउनुपर्ने कार्ड फेरि अर्को त्यसलाई चाहिँ संशोधन गर्न पर्ने भयो, गर्न पर्ने कुरा रह्यो।
अँ। अँ।
र अर्को कुरा चाहिँ अब फेरि अहिले पो तपाईँहरूले यो कार्ड तपाईँहरू अपाङ्गताको कार्ड अनुसारको भत्ता लिने कुरा रहन्छ, तर भोलि तपाईँहरू ज्येष्ठ नागरिक भइसकेपछि त तपाईँहरूलाई फेरि त्यो त्यतातिर जोडिन्छ।
हजुर। अँ। हजुर। हजुर। अनि अर्को के दिदी, अनि वृद्धाश्रम भनेर सबैलाई वृद्धाश्रम ठाउँ ठाउँमा अब पोखरा महानगरले नि बनाइदिएछ होइन, कति ठाउँमा होइन साझा घरहरू के बस्ने घर। अनि अपाङ्गको लागि त केही पनि कहीँ पनि कुरै नउठ्ने किन होला है। अनि हामीलाई पनि मेरो मनमा के लाग्छ भने हामीलाई पनि त्यस्तो घर बनाइदिएको भए त हामी गएर होइन हाम्रा अपाङ्गहरू बटुलेर हामीले पनि चन्दा उठाएर होइन भात पकाएर खान्थ्यौँ नि, ती खान नपाएकाहरूलाई खुवाउँथ्यौँ नि भन्ने कस्तो कौतूहल त जागेको हुन्छ कि दिदी।
यो अब यस्तो हो, बिस्तारै राज्य समृद्ध हुँदै गयो भने, राज्य विकास हुँदै गयो भने पक्कै पनि यो विषयको कुरा पनि सरकारले ल्याउला होइन।
हजुर अँ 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 अँ
अहिले त अब भर्खरै बल्ल अहिले सङ्घीय शासन व्यवस्था आएर बल्ल अहिले हामी यो अवस्थामा आएको छ।
हजुर अँ
मैले अघि नै भने हामीले चार प्रकारको जस्तै अटिजम, श्रवण दृष्टिविहीन, सिपीकोलाई हामीले विद्यार्थीहरूलाई चाहिँ पढ्ने स्कुलको व्यवस्था गर्दैछौँ भने अब सङ्घ र प्रदेशले हामीलाई सहयोग गर्यो भने त्यो खालको तपाईँहरूको सोच अनुसारको होइन पनि बन्न सक्छ।
अँ अँ अँ
बिस्तारै विकास हुँदै गएपछि सबै कुरो सम्भव हुन्छ।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद
हस्, धन्यवाद।
धन्यवाद।
र समय लागि।
हस्।